ओम परमात्मने नमः, ओम परमात्मने नमः। अथ श्री श्रीमद्भागवत गीता द्वादशो अध्याय प्रारम्भ। देखे जब विश्वरूपै हरिको फेरि उसै बीच महा हात जोरी यी कुरा धनञ्जयजीले बिन्ती चढाए तहाँ। नित्य योगीले त्यो प्रकार हजुरको गर्ला वचन भक्त जो जो हो निर्गुण ब्रह्म भक्त यिनमा योग जान्ने कौन हो। त्यो बात अर्जुनको सुनेर हरिले भन्नुभयो फेर तहाँ। मैमा एक दृढ भई लगाइकन मन नित्य रही योग महा। श्रद्धाले परिपूर्ण भई गरिलिनन् मेरो उपासन जति। योगी जनहरूमा म मान्दछु तिनै योग गर्न जाने अति। सर्वत्रै रहने अदृश्य अविनाश आकार र स्थिर अति। सबका मूल अचल अगम प्रभुजीको जो राख्छ ध्यानमा मती। सबलाई सममानी लिन्छ जसले सबको हितैषी छ जो। जसका इन्द्रिय छन् सबै वशमा मैलाई भेट्ने छ त्यो। निर्गुण ब्रह्म उपासना गरौँ भनी चितै दिने हुन् जति। ती सबलाई उपासना गरी लिनै पर्नेछ कष्टै अति। आफूलाई म देह हुँ भनी विचार जो राख्दछन् मनमा। निर्गुणको प्राप्त ती गरिलिनन् साह्रै कठिनले यहाँ। मैमा कर्म सबै समर्पण गरी भर राखी मेरै अति। गर्छन् जौन अनन्य योग गरी भजन राखेर मैमा मती। ये वीर चित्त मै लगाइरहने जो ज्योति हुन् भक्तजन। जन्मै मृत्यु समुद्रदेखि म छिटो तार्छु ती सब तर्दछन्। मैमा त्यो मन बुद्धि राख मैमा यो बात गरौला जसै। सन्देहै रति छैन निश्चय ममै प्राप्तै हुनेछौ तसै। सक्दैनौ थिर राख्न मन यदि भने मेरा उपर योग गरी। प्राप्तै गर्न मलाई मन गर सके अभ्यास योगको गरी। योग गर्नै नसके त कर्म गर सब मेरा निमित्तै महा। मेरा खातिर कर्म सब गरी पनि मैलाई भेट्छौ यहाँ। मेरा खातिर कर्म गर्न नसके मेरो भरोसा धरी। मैमा अर्पण कर्म फल गर सबै मनलाई काबु गरी। अभ्यासदेखि असल छ ज्ञान यदि प्रेम गर्ने मलाई भई। त्यो ज्ञानदेखि असल छ ध्यान यदि ध्यान मैमाथि स्थिर भइरहे। ध्यान भन्दा फल त्याग असल छ रहँदा सब कर्म मेरै गरी। होला शान्ति कर्म फलहरू ममै अर्पण गरेका घरी। सबको द्वेष रहित दयालु हितची सुख दुख समान मानने। सबमाथि ममता रहित सहनशील सेखी सबै छाड्ने। नित्य सुख मन बुद्धि मैतिर दिने एकाग्र योग युक्तको। मेरो भक्त छ जो जितेन्द्रिय यहाँ मेरो पियारो छ त्यो। जसदेखि अरूलाई यस जगतमा जाँदैन केही क्लेश हुनै। जसलाई हुन जान्न यस जगतमा कोहीबाट दुःखै कुनै। डर मान्नु रिस गर्नु व्याकुल हुनु हर्षै हुनु बात यो।
जसलाई हुन जान्न केही पनि यहाँ मेरो पियारो छ त्यो। जो पक्षै गरी भिन्न शुद्ध छ जौन गर्दैन जो ताप यहाँ। जो कर्तव्य चतुर छ प्रेम जसले गर्दैन केही चिज महा। भोग गर्ने अभिलाषले गरिलिने सब कर्म छोड्ने छ जो। मेरो भक्त छ जौन यस तरहको मेरो पियारो छ त्यो। जो सुख हुन्न मिलेर केही विषय सुख जो द्वेष छोड्दो भयो। पश्चाताप हुँदैन जसकन यहाँ गर्दैन केही आश जो। कर्मैको फल सब शुभाशुभहरू छाडिदिने जौन हो। त्यसमाथि पनि भक्त गर्दछ जौन मेरो पियारो छ त्यो। सुख दुःख शत्रु र मित्र मान अपमान शीतोष्ण निन्दा स्तुति तुल्यै मान्दछ जौन जो विषयको राख्दैन चाहैरति। घरको मोह न गर्छ बोल्छ न असत केही होस् खुसी हुन्छ जो। त्यस्तो स्थिरमतिको छ भक्त जन जो मेरो पियारो छ त्यो। अमृतकै सरी धर्मका जति कुरा भन्दो भए यो घरी। मेरै राखिलिएर भर अति ठुलो त्यस्तै प्रकारले गरी। मेरो गर्छ उपासना जाउन जन श्रद्धा गरी मन महा। अत्यन्तै प्रिय लाग्छ त्यस तरहको भक्तै मलाई यहाँ। ओम परमात्मने नमः, ओम परमात्मने नमः। इति श्री श्रीमद्भागवत गीता द्वादशोऽध्याय समाप्त।